Ruslan 100% Pure Cricket presents Cricket and More.
दर्शकवृन्द, क्रिकेट एन्ड मोरको आजको एपिसोड अलिक विशेष छ। एकजना विशेष अतिथिसँग हामी कुराकानी गर्दैछौँ एपिसोडमा र नेपाली घरेलु क्रिकेटलाई एउटा छुट्टै परिचय, छुट्टै उचाइ दिएका एकजना व्यक्ति सुभाष शाही, जसले नेपालमै पहिलोपटक अक्सनमा आधारित धनगढी क्रिकेट लिग, त्यसपछि धनगढी प्रिमियर लिग गर्दै एउटा छुट्टै उचाइ नेपाली घरेलु क्रिकेटलाई दिएका छन्। र नेपालकै सर्वाधिक धनराशिको प्रतियोगिता थियो एसपीए कप, त्यसपछि धनगढी प्रिमियर लिग सुरु गरेका छन्, त्यो पनि सर्वाधिक धनराशिको हुनेछ। यसपालि रसलान डिपिएल आयोजना हुँदैछ चैतमा र त्यस प्रतियोगिता सुरु हुनु अघि सुभाष शाही तयारीमा व्यस्त छन्। यसपालि धनगढी प्रिमियर लिगको तयारीको लागि उनी काठमाडौँमा छन् र यस खेलाडीको दर्ताहरू प्रतियोगिताको लागि सुरु भइसकेको छ। यसपालि कस्तो हुँदैछ प्रतियोगिता? किनकि नेपालमा धनगढी प्रिमियर लिगभन्दा अगाडि एभरेस्ट प्रिमियर लिग भर्खरै सकेको छ, दुई दुईवटा ठुलो प्रतियोगिता नेपालमा सुरु भइसकेको छ। कतिको छ चुनौती नेपालमा यति ठुलो प्रतियोगिता गर्नलाई, अक्सनमा आधारित प्रतियोगिता गर्नलाई र सुदूरपश्चिमको जुन ठाउँमा आयोजना भइरहेको छ, कसरी सुरु भयो प्रतियोगिता, चुनौती कस्तो छ, लगायत नेपालमा धनगढी प्रिमियर लिग जस्ता प्रतियोगिताको सम्भावनाहरू के छ लगायत यावत विषयमा हामीले धनगढी प्रिमियर लिगका अभियन्ता सुभाष शाहीसँग कुराकानी गरेका छौँ। स्वागत छ सुभाषजी।
हस्, धन्यवाद।
के छ काठमाडौँमा रोसलान धनगढी प्रिमियर लिगको तयारीको लागि आउनुभएको छ, के के हुँदैछ तयारी धनगढी प्रिमियर लिग डिपिएलको यसपालि?
हेर्नुहोस्, तयारी भइरहेछ। भर्खरै हामीले रजिस्ट्रेसन फर्म खोलेका छौँ।
खेलाडीको रजिस्ट्रेसन,
हजुर, त्यसमा चाहिँ ई सेवा मार्फत खेलाडीले रजिस्ट्रेसन गर्न सक्छन् र त्यसपछि हामीले फागुन 5 गते चाहिँ अक्सन गर्ने तयारी गरिरहेका छौँ।
अक्सनको तयारी पनि भइरहेको छ यसपालि।
हजुर
नेपालमै पहिलोपटक चाहिँ धनगढी क्रिकेट लिगबाट सुरु भयो अक्सन, त्यसपछि धनगढी प्रिमियर लिग हुँदै नेपालमै पहिलोपटक अक्सन सुरु गर्ने जस चाहिँ तपाईँलाई नै जान्छ होइन त?
हजुर हजुर, टिमवर्क हो।
यसपालि पनि अक्सनबाट नै प्रतियोगिता हुँदैछ र यसपालि अझ विदेशी खेलाडी पनि आएर एउटा विशेष प्रतियोगिता हुने यसपालि छनक आइसकेको छ। कसरी यसपालि चाहिँ धनगढी प्रिमियर लिगलाई विशेष कसरी बनाउनु हुनेछ? किनकि नेपालमा दुईवटा लिग सुरु भइसकेको छ अहिले, लिग हुँदाखेरि अलिकति छुट्टै बनाउनु पर्ने पनि चुनौती छ। यसपालि चाहिँ के विशेष हुन्छ धनगढी प्रिमियर लिगमा?
हेर्नुहोस्, अब गत वर्षको डिपिएल भन्दा हामीले हरेक कुरामा 2 गुणा ठुलो बनाउने हाम्रो यसपालिको प्रयास छ होइन। र भनौँ न, लिग एउटा लिग दुईवटा लिग होइन, नेपालमा 3-4 वटा यस्तो लिग भएपछि चाहिँ बल्ल खेलाडीहरूले भनौँ न खेलेर पनि बाँध्न सक्ने एउटा आधार क्रिएट हुन्छ होइन। सम्पूर्ण पक्षमा अब हामीले गत वर्षभन्दा सुधार, गत वर्ष हामीले धेरै कमी कमजोर थियो, बाहिर नदेखे तापनि आज आयोजक हामीलाई थाहा फिल हुन्छ कि हामीले के के कुरामा गल्ती गरेका थियौँ, ती गल्तीहरूलाई यसपालि सच्याएर अझै व्यवस्थित
जस्तै के कुराहरू सुधार गर्नुहुन्छ यसपालि?
जस्तै व्यवस्थापनका पाटाहरूमा सुधार गर्छौँ होइन। टिभीको लाइभ हामीले एउटा पहिलोपटक एउटा प्रयास गरेका थियौँ, त्यसलाई अझै भनौँ न सुधार गर्ने प्रयास गर्नेछौँ। अब सँगसँगै अब टेक्नोलोजीको प्रयोग क्रिकेटमा हामीले जसो भने अस्ति हामीले घोषणा पनि गरिसकेका छौँ, ई सेवाबाट हामीले टिकटिङ गर्ने अनि आफ्नो मोबाइलबाट बारकोड लिएर पनि इन्ट्री गराउन सकिने यस्ता यस्ता प्रयोगहरू, थुप्रै यस्ता प्रयोगहरू हामीले यसपालि गर्ने प्रयास गर्छौँ।
अरू अरू के नयाँ कुराहरू छ? किनकि अब नेपालमा चाहिँ घरेलु क्रिकेटमा अहिले एभरेस्ट प्रिमियर लिग पनि भर्खरै सकियो, एउटा नयाँ खालको टुर्नामेन्ट देखियो, अलिकति स्तरको हिसाबले हेर्दाखेरि चाहिँ पहिलाको इयरभन्दा अलिकति गुणस्तर बढेको, स्तर पनि बढेको जस्तो देखियो। विदेशी खेलाडीको उपस्थितिदेखि लिएर ब्रोडकास्टदेखि लिएर जुन आयोजना थियो अलिकति बढेको देखियो।
हजुर हजुर
अब धनगढी प्रिमियर लिगले पनि अगाडि एउटा स्तर सेट गरिसकेको छ। एउटा पहिलो प्रतियोगिता अझ अक्सनबाट सुरु भएको, अझ पहिला सहर केन्द्रित एउटा फर्मेट लिएर आएको थियो, त्यो अझ पहिलो सुरुवात गर्ने हिसाबले यसपालि चाहिँ अझ विशेष बनाउने, किनकि चुनौती पनि छ।
हजुर।
अब कसरी हेर्नु भएको छ यसलाई?
हेर्नुहोस्, अब प्रत्येक चुनौतीको पछाडि ठुलो सफलता लुकेको हुन्छ होइन। हामीले आजभन्दा 7 वर्ष अगाडि एसपिए कप गर्दाखेरि सानो टुर्नामेन्ट थियो, 25,000 क्यास प्राइज थियो। त्यतिखेर पनि त्यो टुर्नामेन्ट गर्न चुनौती थियो, किनभने 25,000 पनि त्यतिखेर क्षेत्रीय स्तरमा ठुलो प्राइज मानिन्थ्यो।
25,000बाट।
त्यसपछि हामीले 1 लाख रुपियाँ राख्यौँ, दोस्रो संस्करणमा नेपालको सर्वाधिक धनराशिको थियो। त्यतिखेर पनि सकिन्छ र 1 लाखको टुर्नामेन्ट भन्ने पनि थियो, तर हामीले त्यो चुनौतीलाई पार गऱ्यौँ। स्ट्रगल थियो, तर अब त्यसको पछाडि नै सफलता लुकेको हुन्छ। त्यसलाई गर्दा गर्दा ग्रोथ गर्दा गर्दै डिसिएलमा हामीले पहिले चाहिँ अक्सन गर्नुपर्छ है, नेपालमा सुरुवात गर्नुपर्छ है भनेर हामीले गऱ्यौँ। अक्सन पनि हुन्छ र भन्ने एउटा किसिमको चर्चा थियो नेपालमा, हामीले क्षेत्रीय स्तरमा गऱ्यौँ। त्यसपछि डिपिएलबाट अक्सनलाई राष्ट्रिय स्तरमा एउटा प्रयोग गरौँ त अक्सन भनेर हामीले त्यसलाई प्रयोग गऱ्यौँ। र भनौँ न प्रत्येक च्यालेन्ज हामीले आफूले आफूलाई सेट गऱ्यौँ कि डेफिनेटली हामीले पनि डिपिएल हुँदा पनि हामीले त्यतिखेर के भन्थ्यौँ भने हामी एउटा इभेन्ट अर्गनाइजर मात्र होइन, एउटा इम्प्याक्ट क्रिएटर हो। डिपिएल जस्तो प्रतियोगिता देशको अन्य ठाउँहरूमा 2-3 वटा हुनु नै हाम्रो सफलता हो, किनभने खेलाडीहरूले अब एउटा सिजन मात्र क्रिकेट खेलेर पुग्दैन, खेलाडीहरू 2-3 सिजन बिजी हुने हो भने चाहिँ बल्ल अझै व्यावसायिक सफलता त्यहाँ मिल्छ कि। त्यसले गर्दा चाहिँ डेफिनेटली अब हामीले जस्तै यसपालि इपिएल भयो, एकदमै राम्रो भयो, त्यसले एउटा यस्तो बेन्चमार्क सेट गरेको छ कि अब हामीले पनि डिपिएलले पनि अब भनौँ न त्यो बेन्चमार्कलाई एउटा आधार मानेर, एउटा बेस मानेर अझ माथि जानुपर्छ भन्ने हामीले पनि डेफिनेटली त्यसले पनि हामीलाई पनि एउटा ऊर्जा थपेको छ।
भनेपछि प्रतिस्पर्धा होइन कि त्यसलाई एउटा बेन्चमार्क मारेर अर्को लेभलमा बढ्ने चाहिँ एउटा त्यसरी हेर्नु भएको छ।
एकदम एकदम यसले ओभरअल भनौँ न कल्चर सेट गरेको छ ओभरअल। किन र अर्को चाहिँ डिपिएलले चाहिँ जस्तै डिसेन्ट्रलाइज पनि गर्छ क्रिकेटलाई। अब एउटा काठमाडौँमा सीमित भएर भएन, अब काठमाडौँभन्दा बाहिर अन्य प्रदेशहरूमा पनि क्रिकेट हुनु पऱ्यो कि।
हो, ए भनेपछि डिसेन्ट्रलाइजको पनि एउटा नमुना भयो डिपिएल चाहिँ।
हजुर
एउटा किसिमले हेर्दाखेरि चाहिँ नेपालमा अगाडि 2-3 वर्ष अगाडि हेर्दाखेरि पनि यस्ता लिगहरू पनि थिएनन्, सानो स्तरमा नै आयोजना भएको थियो। एसपिए कप थियो, एउटा ठुलो प्रतियोगिता घरेलु क्रिकेटको भनेर आयोजना भएको थियो। त्यसपछि एउटा नयाँ कल्चर सुरु भएको छ, अक्सन गर्ने, अरू त्यसपछि अक्सन गरेर विदेशी खेलाडी पनि ल्याउने एउटा कल्चर सुरु भयो। त्यो कल्चरलाई चाहिँ बिस्तारै सेन्ट्रलाइज मात्रै होइन, धनगढीमा एउटा भयो एभरेस्ट प्रिमियर लिगको, त्यसपछि सानो सानो अरू प्रतियोगिताले पनि त्योलाई फलो गर्न खोजेको जस्तो देख्यो।
हजुर
एउटा राम्रो कल्चर चाहिँ एउटा सुरुवात गरेको छ, त्यसले पक्कै पनि नेपाली क्रिकेटमा एउटा नयाँ वातावरण चाहिँ सिर्जना गरेको छ भन्नुहुन्छ। यस्तो कल्चर त सुरु भयो नेपालमा, चुनौती कतिको छ? किनकि पहिलोपटक धनगढी क्रिकेट लिगमा चाहिँ अक्सन गर्नुभयो, त्यो हुँदाखेरि पनि धेरै चुनौतीहरू मैले देखाएको थिएँ, म प्रत्यक्ष रूपमा पनि थिएँ, धेरै कुराहरू चुनौतीहरू आइरहेको थियो। कस्ता खालको चुनौतीहरू हुन्छ यस्तो प्रतियोगिता गराउँदा, अक्सन गराएर यो हिसाबको टुर्नामेन्ट गराउँदाखेरि नेपालमा विशेष गरी?
हेर्नुहोस्, हामीले जति काम गर्दै जान्छौँ त्यति मान्छेको विश्वास जित्दै जान्छौँ होइन, त्यति नै ठुलो टिमवर्क हामीसँग जुट्दै जान्छ होइन। अब यो धनगढी प्रिमियर लिग गर्नमा केवल मेरो मात्र हात छैन, धेरै ठुलो यसको पछाडि टिम छ। यसमा मिडिया जुटेको छ, स्थानीय व्यवसायहरू जुटेको छ, राष्ट्रिय स्तरका व्यवसायहरू जुटेको छ होइन, र धेरै पछि जुटेर यो एउटा लिग तयार भएको छ कि। र भनौँ न हिजो सुरुवात गर्दाखेरि गाह्रो थियो हामीलाई, 10,000को एउटा ब्यानर माग्न पनि एकदम चुनौतीपूर्ण थियो कि। 10वटा कुरा सुनेर हामीलाई फर्काउँथ्यो व्यापारीले। गर्दै गयो गर्दै गयो, अहिले हामीसँग राष्ट्रिय स्तरका ब्रान्डहरू पनि जोडिन खोजेका छन्, हामी तपाईँलाई साथ दिउँ। जति गर्दै गयौँ त्यति सहज हुँदै गइरहेको छ, किनभने सहयोगी हातहरू त्यतिकै नै जुटिरहेको छ। हो, अर्को एउटा हामीलाई धनगढीमा एउटा ठुलो च्यालेन्ज भनेको चाहिँ पूर्वाधारको हो। एउटा सधैँ भनौँ न एउटा टेम्पोररी पूर्वाधार बनाएर हामीले चाहिँ यो यत्रो ठुलो लिग गरिरहेका छौँ होइन।
पूर्वाधारको कमी, किनकि मैदान पनि त्यहाँनिर अब प्याराफिटहरू छैन, दर्शकहरूको लागि छुट्टै प्याराफिट बनाउनु पर्ने अवस्था, बाउन्ड्रीहरू सबै कुराहरू नयाँ सेट गर्नुपर्छ त्यहाँ चाहिँ, त्यो चुनौती अर्को त्यो छ।
हो हो त्यो छ। र सँगसँगै यो लिगले चाहिँ एउटा दबाब क्रिएट गरेको छ। 100 रुपियाँ टिकट काटेर मान्छे हजारौँमा खेल्न गेम हेर्न जान्छन्। 2-3 हजार मान्छेले हामीले त्यो टिकट नपाएर पनि खेलबाट वञ्चित भए। भनेपछि यसले एउटा कल्चर सेट गरेको छ। र यही लिगको प्रेसरले गर्दा चाहिँ अब धनगढीमा चाँडोभन्दा चाँडो हामीले चाहिँ अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला पाउँछौँ।
त्यसले गर्दा नि फाप्ला भन्ने त तपाईँले एउटा अभियान सुरु गर्नु भएको थियो, त्यो चाहिँ कहाँ पुग्यो? त्यो
त्यो पुगेको छ। राम्रो एउटा बेसिक एउटा खेल्न मिल्ने ग्राउन्ड तयार भएको छ, फेन्सिङ भएको छ, नदीलाई गर्नुपर्ने तटबन्धनका कामहरू भएका छन्। भर्खरै मात्र एसियाली विकास ब्याङ्कले 3 करोड त्यहाँसम्म पुग्ने बाटोको लागि छुट्याइदिएको छ होइन। एउटा अभियानले गति लिएको छ। हामीले एउटा सोच देख्यौँ, एउटा भिजन देख्यौँ, त्यो अनुसार एउटा सेप लिएको छ। तर यसलाई द्रुत गति अझै फास्ट बनाउनको लागि हामीले चाहिँ यसलाई पिपिपी मोडलमा लैजानुपर्छ भनेर अब सरकारसँग एउटा लबिङ गरिरहेका छौँ। एउटा यसको लागि एउटा पोलिसी बनिसकेपछि चाहिँ हामीले चाहिँ प्राइभेट सेयर इस्यु गर्ने
मैदान बनिसकेपछि धेरै सजिलो हुन्छ तपाईँलाई अर्गनाइजको हिसाबले, किनकि काठमाडौँमा जति सजिलो छ प्रतियोगिता गर्नलाई त्यहाँ चाहिँ डबल गाह्रो ट्रिपल गाह्रो छ है।
एकदम पूर्वाधारले हामीलाई एकदम सहज गर्छ भनौँ न। हाम्रो ठुलो लगानी पूर्वाधारमा एउटा टेम्पोररी स्ट्रक्चर बनाउनलाई लाग्छ होइन। त्यसले गर्दा चाहिँ अब एउटा पर्मानेन्ट हाम्रो एउटा पूर्वाधार हुन जरुरी छ। त्यसको लागि हामीले व्यापक रूपमा अभियान चलाएका छौँ र भनौँ न सजिलो पनि छ भनौँ न। हामीले एउटा सेयर इस्यु गर्ने कन्सेप्टमा यसलाई गर्न खोजिरहेका छौँ। नेपालमा 3 करोड जनसङ्ख्या छ, 100-100 रुपियाँको सेयर हालिदियो भने पनि 300 करोड जुट्छ होइन, रङ्गशाला बनिहाल्छ।
त्यो मोडलबाट चाहिँ अझ सक्सेसफुल हुन्छ।
हजुर
धनगढी प्रिमियर लिगमा चाहिँ यसपालि अब विदेशी खेलाडी पनि ल्याउनु भएको है,
हजुर, हामीले गत वर्ष त्यो 2जना राख्ने भन्ने राखेका थियौँ, तर त्यतिखेर भनौँ एउटा इन्ट्रोड्युस गर्दाखेरि किन गत वर्ष हाम्रो सबै कुरा एउटा प्रयोग थियो, अक्सन प्रयोग थियो, सिटी बेस्ड फ्रेन्चाइज एउटा नेपालमा पहिलोचोटि प्रयोग थियो होइन। त्यतिखेर गर्दा अब टिमहरूलाई पनि अब भनौँ न खेल्न आइज भनेर कन्भिन्स गरेर ल्याउनु पर्ने अवस्था थियो होइन। त्यतिखेर अब एकैचोटि धेरै लोड नपारौँ भनेर हामीले त्यतिखेर अब अर्को वर्ष चाहिँ राख्ने भन्ने कन्डिसनमा चाहिँ हामीले त्यसलाई छोडेका थियौँ र यसपालि त्यो अनुरूप चाहिँ 2जना हामीले अनिवार्य राख्ने भन्ने एउटा व्यवस्था गरेका
कति एउटा टिममा 2जना विदेशी खेलाडी, त्यसपछि अर्को सुदूरपश्चिमाञ्चलकै खेलाडी एकजना ट्यालेन्ट हन्टबाट एकजना टिममा राख्नुपर्ने अवस्था पनि छ यसपालि।
छौँ। एकजना हामीले ट्यालेन्ट हन्टबाट एक एकजना स्थानीय खेलाडीलाई राख्नुपर्ने हो।
स्थानीय प्रतिभालाई पनि एउटा टिममा चाहिँ राख्नुपर्ने भयो।
हजुर हजुर,
किनकि धनगढी प्रिमियर लिग जुन गराउनु, धनगढी प्रिमियर लिगभन्दा अगाडि धनगढी क्रिकेट लिग थियो, त्यसमा चाहिँ सुदूरपश्चिमका पुरै खेलाडी थिए, त्यसपछि त्यहाँको खेलाडीहरू नसमेटिएको पनि गुनासो हो।
अलिकति त्यो पनि भयो गत वर्ष होइन। अब त्यही गुनासोलाई हामी चिर्नको लागि भनौँ न त्यहाँ पनि थुप्रै प्रतिभा छन् होइन। त्यही भएको टुर्नामेन्टमा त्यहाँको प्रतिभाले मौका नपाउँदाखेरि होइन क्राउडको फ्लोमा पनि अलिकति असर पर्ने हुन्छ होइन। त्यसले गर्दा र सँगसँगै एउटा मोटिभेसन पनि चाहिन्छ त्यहाँको युथहरूको लागि। त्यसले गर्दा चाहिँ एउटा त्यो चाहिँ कोटा चाहिँ हामीले भनौँ न, हामीले एउटा वाइल्ड कार्ड इन्ट्री भने जस्तै एउटा हामीले
त्यसले गर्दा एउटा आरोप जस्तो पनि भनौँ अथवा के भनौँ, किनकि एसपीए कप जुन टुर्नामेन्ट हुन्थ्यो, धनगढी क्रिकेट लिग भयो, त्यो हुँदाखेरि चाहिँ स्थानीय लेभलका टिमहरू धेरै थिए, स्थानीय प्रतिभाहरू धेरै खेल्ने मौका पाउँथे। त्यसपछि धनगढी प्रिमियर लिग आइसकेपछि चाहिँ अलिकति राष्ट्रिय लेभलका खेलाडीहरूले मौका पाए र धनगढीदेखि लिएर सुदूरपश्चिमका त्यहाँका खेलाडीहरूले चाहिँ अलिक मौका नपाएको स्थिति हो। उनीहरूलाई चाहिँ अलिकति मौका नदिएको कि जस्तो कुरा पनि आइरहेछन्।
होइन सुदूरपश्चिमका एउटा स्थान बनाइसकेका, परिचित भइसकेका भनौँ राष्ट्रिय टिममा क्षेत्रीय स्तरमा राम्रो गरिसकेका खेलाडीहरू त परेका छन्। गत वर्षको प्रिमियर लिगमा पनि 15 जना जति खेलाडी सुदूरपश्चिमका थिए, तर अब एकैचोटि नचिनेका खेलाडीहरूलाई एउटा चुनौती छ यसमा, किनभने एउटा प्रोफेसनल लिग हो।
उनीहरूलाई चाहिँ के गर्नु
त्यसैले हामीले त्यो छवटा कोटा त त्यही बनाएका छौँ होइन। र सकेसम्म त्यहाँको स्थानीय दुईवटा टिम छ अझै पनि, त्यो दुईवटा टिमलाई पनि त्यहाँको खेलाडीहरूलाई राख्नलाई हामीले चाहिँ मोटिभेट गरिरहेका छौँ।
लोकललाई मोटिभेसन चाहिँ गर्नुहुन्छ र टुर्नामेन्ट भइसकेपछि त पक्कै पनि त्यसले असर त गर्छ नै, स्थानीय लेभलका खेलाडीहरूलाई प्रोत्साहनदेखि लिएर सारा खेलाडीहरू नेसनल लेभलका खेलाडी, अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू आएर खेलिसकेपछि त्यसले सकारात्मक प्रभाव त पर्छ नै।
एकदम नयाँ खेल्ने युथहरूलाई पनि जो एकाडेमीमा सिकिरहेका छन् उहाँहरूले पनि एउटा देखेर, त्यो इन्भाइरोमेन्ट देखेर पनि एउटा भनौँ त्यस्तो म पनि बन्छु भन्ने एउटा मोटिभेसन त्यसले क्रिएट गर्ने नै।
अझ धनगढी प्रिमियर लिग अथवा एसपीए कप भयो त्योभन्दा अगाडि, त्यो देखिसकेपछि त्यहाँ धनगढीमा अहिले मैले यसो विचार हेर्दाखेरि ठुला लेभलको अरू फुटबलको टुर्नामेन्ट पनि हुन थालेका, अरू किसिमको प्रतियोगिताहरू पनि हुन थालेको, महिलाको पनि एउटा ठुलो प्रतियोगिता भयो, त्यसले गर्दाखेरि नै त्यो क्रिएट भएको हो।
एकदमै एउटा भनौँ न हामीले एउटा इक्जाम्पल सेट गरे, मैले सधैँ एउटा शब्द प्रयोग गर्ने इम्प्याक्ट क्रिएटर हो हामीहरू भनौँ न। हामीहरूले अब युवाहरू मिलेर अब एउटा काम गर्न सकिन्छ है, नगर्न सकिने कुरा केही छैन है भन्ने एउटा इक्जाम्पल सेट गऱ्यौँ होइन। त्यसको प्रभावले भनौँ सकिन्छ भन्ने प्रभावले अरू अन्य खेलकुदमा किन सकिन्न, क्रिकेटमा एउटा धनगढीले एउटा त्यत्रो काम गर्न सक्छ, धनगढीलाई सिटी अफ क्रिकेट भनेर चिनाउन सक्छ, फाप्ला अन्तर्राष्ट्रिय रङ्गशाला 40,000 रङ्ग दर्शक क्षमताको त्यो अभियानलाई अगाडि बढाउन सक्छ भनेपछि अन्य खेलकुदमा किन सकिन्न, अन्य ठाउँमा किन सकिन्न, राज्यले किन सक्दैन भन्ने इम्प्याक्ट
भनेपछि जुन इम्प्याक्ट पार्न खोज्नु भएको थियो त्यसले काम पनि गरिरहेको छ, किनकि तपाईँको त्यो क्रिकेटको टुर्नामेन्टले गर्दाखेरि अन्य खेलकुदका जुन प्रतियोगिता पनि हुन थालेका छन् त्यहाँ, त्यसले गर्दाखेरि नै प्रभाव पारेको हो त्यो
एकदमै। अब भनौँ न अब खेलकुदलाई मात्र होइन भनौँ न, जुनै पनि सेक्टरमा युवाहरूले गर्न सक्छ है, यहीँ अपर्च्युनिटी छ है, यहीँ गऱ्यो भने यहीँ सम्भावना छ है भन्ने एउटा हामीले बाटो देखाएको हो नि त।
अन्य सेक्टरलाई पनि। भने हुने रहेछ यो, किनकि सुदूरपश्चिम हुनाले अलिकति पहिलादेखि नै हामीलाई चाहिँ अलिकति पछि पारेको जस्तो खालको धनगढी भनौँ, त्यहाँका युवाहरूको गुनासो पनि त्यसै कि हामीलाई चाहिँ अलिकति पछि पारेको छ भन्ने, राज्यमा स्थान दिएको छैन भन्ने जस्तो कुरा जुन आउँथ्यो। तर जुन सुभाष शाहीले जुन प्रतियोगिता गर्यो त्यसपछि त्यहाँको युवामा पनि सकारात्मक प्रभाव पऱ्यो, हामीले पनि गऱ्यो भने सक्छौँ र राष्ट्रकै ध्यान हामी खिच्न सक्छौँ, अन्तर्राष्ट्रिय स्तरकै ध्यान खिच्न सक्छौँ भन्ने एउटा उदाहरण पनि इम्प्याक्ट क्रिएट गर्नुभयो
हजुर, अब यो सुभाष शाहीले मात्र होइन कि अब भनौँ न यसको पछाडि धेरै ठुलो टिम छ।
एउटा टिमले। अगाडि त लिड त तपाईँले गर्नु भएको छ।
हजुर हजुर,
कसरी सुरु भयो यो तपाईँको अभियान यो? किनकि धनगढीलाई चाहिँ सिटी अफ क्रिकेट भनेर एउटा जुन परिचय नै दिलाइसक्नु भएको छ, क्रिकेटको ठुला ठुला प्रतियोगिता प्रत्येक वर्ष हुँदै आएको छन्, क्रिकेट एकाडेमीहरू खुलेको छ, खेलाडीहरू धेरै उत्पादन हुन थालेछन्। अब एज लेभलदेखि अब राष्ट्रिय लेभलसम्म सुदूरपश्चिमका अथवा धनगढीका त्यहाँको खेलाडीहरू आउन थालेका छन्। कसरी सुरु भयो यो सपना तपाईँको?
हेर्नुहोस् अब एउटा सानो प्रतियोगिताबाट सुरु भयो भनौँ न। अब एउटा सबभन्दा पहिलो कुरा चाहिँ मान्छेमा एउटा के हुनुपर्छ भनेपछि मैले आफ्नो ठाउँको लागि केही कन्ट्रिब्युसन गर्नुपर्छ भन्ने सोच हुनुपर्छ कि। त्यो भएपछि अब उसले कुनै पनि माध्यमबाट प्रगति गर्न सक्छ अथवा आफ्नो ठाउँलाई चिनाउन सक्छ होइन। हामीले जस्तै मेरो एउटा प्यासन क्रिकेटप्रति थियो, खेलकुदको सेक्टरप्रति थियो होइन, यो सानो प्रतियोगिता गऱ्यौँ, सुरुमा यत्रो ठुलो गर्ला भन्ने सोचेको पनि थिएन।
सुरुमा चाहिँ कसरी गर्नुभएको थियो, के थियो प्रतियोगिता?
सानो एउटा एसपिए कप 2010 भनेर हामीले सुरु गऱ्यौँ होइन।
एसपी कप नै थियो 2010मा
अब त्यसलाई गर्दै गर्दै जाँदा भनौँ न जुन किसिमको सपोर्टहरू मिल्न थाल्यो होइन, त्यसले गर्दा कन्फिडेन्ट बन्न थाल्यो, अझै ठुलो गर्न सकिन्छ सकिन्छ भन्दा भन्दै भनौँ न अहिले जुन हामीले गर्न गइरहेको छ त्यो पनि भनौँ न एउटा एसपिए कप जस्तै मात्र हो, यो पनि एउटा सुरुवात हो, हामीले धेरै गर्नु छ अझै।
सुरुवातको अवस्थाबारे अलिकति चित्रण गरिदिनु न। त्यहाँ सुदूरपश्चिममा अलिकति प्रतियोगिता नभइरहेको अवस्थामा क्रिकेटको माहौल पनि थिएन होला पक्कै पनि त्यति बेला। त्यो बेला सुरुवात गर्दाखेरि चाहिँ अवस्था कस्तो थियो, कतिको चुनौती थियो त्यो बेला?
हेर्नुहोस् अब देशमा 10 वर्ष जस्तो लामो द्वन्द्व भयो होइन, त्यसले क्रिकेट मात्र होइन सम्पूर्ण खेलकुद संरचनाहरू भनौँ न गतिविधिहरूलाई न्यून गरिसकेको थियो। अब त्यतिखेर अब त्यही प्रतियोगिता गर्छु भन्दाखेरि पनि मान्छेहरू नपत्याउने अवस्था थियो कि, किनभने क्रिकेट अब खालि एउटा रमाइलोको लागि मात्र खेलिन्थ्यो
25,000 रुपियाँको प्रतियोगिता गर्दा पनि नपत्याउने अवस्था थियो।
एकदमै, किन खेल प्रतियोगितै हुन्थेन, तपाईँको रमाइलोको लागि मात्रै क्रिकेट खेल्ने गरिन्थ्यो भनौँ न। त्यो सुरुमा नपत्याउने अवस्था थियो भनौँ न, गर्दै गयो गर्दै गयो भनौँ न, सबै कुरा सहज हुँदै गयो।
के थियो त्यो बेलामा चाहिँ प्रतियोगिता गर्दाखेरि स्पोन्सरहरू खोज्न जाँदाखेरि अथवा प्रायोजक चाहिन्थ्यो, पैसा दिनु पऱ्यो, टिमहरूलाई राख्नु पऱ्यो, त्यो हुँदाखेरि चाहिँ कसरी आर्थिक जुटाउन जाँदाखेरि चाहिँ कतिको चुनौती थियो?
हेर्नुहोस् चुनौतीपूर्ण थियो। 10,000को एउटा ब्यानर सानो सहयोग माग्दाखेरि पनि धेरै कुरा सुन्नु पर्थ्यो। त्यही पनि धेरैले सहयोग गरे सुरुमा पनि भनौँ न, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले त्यतिखेर सहयोग नगरेको आज यो रूप लिन्थेन होइन। सँगसँगै जुन संस्थामा म काम गर्थेँ एसपिए कलेज, त्यो संस्थाले पनि ब्याकअपको रूपमा हामीलाई सपोर्ट गर्यो भनौँ न। नपुगेको खर्चहरू हामी सहयोग गर्छौँ, कलेजको पनि एउटा एक्टिभिटी हुन्छ, पहिचान हुन्छ भन्ने हिसाबले त्यो हिसाबले सुरु भयो।
धनगढीको जुन लोकल छन् त्यहाँका जनताहरूले चाहिँ के भन्छन् अहिलेको यो अवस्था, त्यहाँदेखि लिएर यो अवस्थासम्म आउँदाखेरि त, किनकि एउटा धनगढीलाई नै एउटा परिचय, धनगढी मैले व्यक्तिगत रूपमा पनि 7 वर्ष अगाडि भनौँ न 6-7 वर्ष अगाडि जुन धनगढीको परिचय थियो त्यति विधि धनगढी थाहा पनि हुन्थेन, मान्छे नाम पनि सुने हुन्थेन। अहिले धनगढी प्रिमियर लिग नाम नै भयो र ठुल्ठुलो प्रतियोगिता क्रिकेटले गर्दाखेरि एकदमै चिनिएको छ। त्यहाँको जनताहरूले चाहिँ कसरी लिन्छन् यसलाई?
अब उताको जनताहरू एकदम खुसी हुनुहुन्छ, हामी क्रिकेटको सहरको बासिन्दा भनेर आफूलाई चिनाउन पाउँदा खुसी छौँ भन्छन् होइन। र भनौँ न अहिले जुन हिसाबले यो इन्टरनेसनली गइरहेको छ, जुन किसिमले यसलाई लाइभ ब्रोडकास्ट गरिरहेका छौँ, अनलाइनबाट लाइभ हुन्छ, युट्युबबाट लाइभ हुन्छ, फेसबुकबाट लाइभ हुन्छ, विश्वभरि होइन, ESPN Cricinfo जस्तो साइटले यसलाई अपडेट गरिरहेको हुन्छ होइन। त्यसले गर्दा धनगढीको नाम एउटा विश्व समुदायमा पुग्दाखेरि त्यहाँका मान्छेहरू स्वाभाविक रूपमा खुसी हुनुभयो।
पुगिरहेछ,
सँगसँगै त्यहाँको आर्थिक गतिविधिलाई पनि यसले चलायमान बनेको छ। टुर्नामेन्टको अवधिमा थुप्रै मान्छे बाहिरबाट आउँछन्, एज अ दर्शक आउँछन्, एज अ अफिसियल आउँछन्, एज अ खेलाडी आउँछन् होइन, थुप्रै मान्छे गेम हेर्न पनि जान्छन् होइन।
आउँछन्
त्यसले गर्दा त्यहाँको होटलहरू प्याक हुन्छ होइन, त्यहाँको रिक्सा व्यवसायदेखि लिएर भनौँ न सम्पूर्ण एउटा ममफली बेच्नेले पनि आर्थिक आर्जन गर्छ होइन।
देखि लिएर
सँगसँगै त्यहाँको एउटा पर्यटनलाई पनि प्रवर्धन गरेको छ।
त्यहाँ पर्यटकीय स्थलहरूमा पनि पुग्ने भयो अझ।
त्यसले गर्दा चाहिँ इकोनोमीलाई पनि बुस्ट गरेको छ र मान्छेहरू खुसी छन् र व्यापक अब यसलाई चाहिँ अझै नेक्स्ट लेभलमा लग्नलाई हामीसँग फाप्ला अन्तर्राष्ट्रिय रङ्गशालाको अभियान छ होइन। त्यो हुँदाखेरि अझै धनगढीलाई होइन, त्यसले पुरै नेपाललाई नै ट्रान्सफर्म गरिदिन्छ।
भनेपछि फाप्ला अन्तर्राष्ट्रिय रङ्गशाला बन्यो भने त अझ अर्को लेभलमा उचाइमा पुग्छ। कति सम्म योजना थियो यो?
हामीहरूले 2020सम्मको टार्गेट गरेका छौँ होइन। अझै पनि अब थोरै समय छ। हामीले टार्गेट गर्दाखेरि अब अलिकति सर्ट लामो टार्गेट गर्दाखेरि अलिकति जिउ लुज हुन्छ भनेर अलिक कम समय राखेको। डेफिनेटली नेपालको जुन स्ट्रक्चर त छ त्यसले अलिकति लामो लाग्छ, तर हामीले आफूले तयारी गर्दाखेरि चाहिँ 5 वर्षभित्र बनाउनुपर्छ भन्ने टार्गेट लिएको हो। 2020सम्म चाहिँ त्यो टार्गेट हो होइन। तबसम्म पुरै संरचना तयार नभयो भने एउटा किसिमको संरचना चाहिँ हामीले तयार गर्छौँ।
कसरी प्रेरणा मिल्छ तपाईँलाई एउटा व्यक्तिको रूपमा त्यो ठाउँमा बस्नु भएको छ, यति ठुलो प्रतियोगिता गर्नुभएको छ, व्यक्तिगत रूपमा पनि त्यो अस्ति धनगढी प्रिमियर लिग गर्दाखेरि पनि संस्था चाहिँ अलिकति घाटामा गएको, केही अलिकति घाटा परेर प्रतियोगिता आयोजना गरेको भन्ने सुन्नेमा आएको थियो। कसरी यो मोटिभेसन मिल्छ आफैलाई व्यक्तिगत रूपमा चाहिँ?
हामीले हाम्रो लागि यो प्रतियोगिता भनेको अभियान हो होइन, यो हाम्रो लागि बिजनेस होइन जहाँ घाटा र नाफाको क्यालकुलेसन हुन्छ। हामीले सधैँ नै 10-15 लाख 15-20 लाख चाहिँ हामीले आफ्नो संस्थाबाट कन्ट्रिब्युसन गर्नुपर्छ भन्ने सोच लिएर अगाडि बढेका छौँ। सबैसँग उठाउँछौँ, हामीले आफूले पनि कन्ट्रिब्युसन गर्नुपर्छ फाइनेन्सियली भन्ने त्यो मेन्टालिटी लिएर अगाडि बढेका छौँ। हामीसँग कुनै पनि यसलाई प्रफिटमा लग्ने उद्देश्य थियो भनेपछि एसपिए कपलाई नै हामीले कन्टिन्यू गरिराख्थ्यौँ होला होइन, तर हामीले नयाँ नौलो नौलो प्रयोग गर्नुपर्छ र यसलाई अझै उचाइमा लग्नुपर्छ होइन भन्ने सोचले अगाडि बढिरहेको हो। र धेरै सहयोगी हातहरू छ, मैले अघि भने सबभन्दा ठुलो मोटिभेसन त घरबाटै छ, प्रेरणा घरबाट मिल्छ, घरबाट साथ मिलेको छ, खुसी हुनुहुन्छ घरका फ्यामिली मेम्बरहरू।
किनकि नेपालमा चाहिँ अब घर नेपालमा बसेर भन्दा पनि बाहिर जानेहरूको युथको जमात छ, नेपालमा केही गरौँ भन्ने एकदम कमी छ। त्यसमा एउटा उदाहरणको रूपमा उभिनु भएको छ,
ठुलो सर्कल छ, अब एउटाको नाम दुइटाको नाम लिँदाखेरि धेरै नाम छुट्छन् होइन।
जुन समेटेर ठुलो सर्कललाई समेटेर यो प्रतियोगिता भनौँ
ठुलो सर्कल छ, फ्यामिलीको सपोर्ट छ, दाजुभाइहरूको सपोर्ट छ, हाम्रो धनगढी क्रिकेट एकाडेमीका फाउन्डरहरू छन्, उहाँ महेश शाह दाई, धीरेन्द्र साउद लगायत हाम्रो कोअर्डिनेटरहरू छन्, मेरा विद्यार्थीहरू छन् जो मसँग यो अभियानमा सँगै हिँडेका छन् होइन। ठुलो टिम छ।
सबैलाई लिएर हिँडिरहनु भएको छ।
हजुर,
अब अलिकति कुराकानीको अन्त्यतिर पनि छ हामी। नेपालमा चाहिँ घरेलु क्रिकेट जुन लिग भयो, एउटा दुईवटा लिग भयो, तर काठमाडौँ बाहिर पनि अथवा धनगढी प्रिमियर लिग बाहेक पनि अरू पनि लिगहरू एक दुईवटा सुरु भइसक्यो, पोखरामा, भैरवमादेखि लिएर अरू पनि लिगहरू सुरु हुन थालिसकेको छ। एउटा ठुलो लिगहरूको भविष्य चाहिँ के छ जस्तो लाग्छ? किनकि नेपाल क्रिकेट सङ्घ चाहिँ अहिले प्रतिबन्धको अवस्थामा हुँदाखेरि यो लिगहरू चाहिँ कति बेरसम्म जाला, यसको कति ड्युरेसन होला, यसको केही भविष्य कस्तो छ यसको?
हामी एज अ क्रिकेट लभर होइन, र क्रिकेटको माध्यमबाट देशको पहिचान बढ्नुपर्छ, देशको समृद्धि हुनुपर्छ भन्ने सोचले हिँडेको मान्छे होइन। यही कुरालाई सरकारले अझै लिड गर्छ, सरकारले अझै ठुलो लिग एउटा कन्सेप्ट ल्याएर अगाडि बढ्छ, होम एन्ड अवेमा लैजान्छ होइन, बृहत लिग ल्याउँछ भने त हामी त खुसी हुन्छौँ।
हो
हामीले त भनौँ न, हामीले आफूले यसरी लागेर लिग नगर्नु परोस्, यो कुरालाई सरकारले लगिदियोस् भनेपछि त्यो हाम्रो वास्तवमा सफलता हो कि। हामी त एउटा प्रेसर ग्रुप हो, यो लिग गरेर एउटा सरकारलाई मेसेज दिइरहेछौँ, सरकारले गर्नुपर्छ, सरकारले अझै ठुलो गर्नुपर्छ भनेर हौसाइरहेछौँ। धनगढीका केही युवाहरूले, धनगढीको एउटा क्रिकेट एकाडेमीले यत्रो लिग गर्न सक्छ भनेपछि सरकारले के गर्न सक्दैन भन्नु त?
भनेपछि इम्प्याक्टकै हिसाबले जानुभएको रहेछ अहिलेसम्म पनि।
हामी त इम्प्याक्टको हिसाबले गइरहेका हौँ।
भनेपछि नेपाल क्रिकेट सङ्घ त स्थापना भइहाल्यो र सरकारी स्तरले अथवा कुनै सङ्घले नै गर्यो भने पनि धनगढी प्रिमियर लिगलाई चाहिँ असर पार्दैन अथवा त्यो किसिमको प्रतियोगिताले त्यति दुश्मनीको काम पनि गर्दैन।
हामी त सरकारलाई सघाउन तयार छौँ, हामीले सिकेको कुराहरू सरकारसँग मिलेर गर्न जान्छौँ। अझ भनौँ न यसलाई नेक्स्ट लेभलमा लग्नु जरुरी छ। हामी त भनौँ जुन हिसाबले हाम्रो सराउन्डिङ देशमा सराउन्डिङ कन्ट्रीहरूमा लिगहरू भइरहेको छ त्यसको कम्पेयर गर्ने भने धेरै तल छौँ त। अझै पनि हामीले गर्नुपर्ने धेरै छ, सम्भावना धेरै राम्रो छ। हामीसँग हजारौँ सङ्ख्यामा दर्शकहरू छन् जो टिकट काटेर गेम हेर्छन्। यो कुरालाई हामीले अझै पनि क्यास गर्न सकेका छैनौँ।
सो हामी त्यहाँसम्म पुग्न सक्छौँ त? जुन आइपिएल सुरु भइरहेको छ, बिग ब्यास अथवा ठुला लिगहरू छ नि, त्यहाँसम्म हामी पुग्न सक्ने क्षमता छ नेपालमा?
होइन, हामी ठुलो लक्ष्य लिनुपर्छ होइन।
त्यो स्तरको
अब तर अब त्यो लेभलमा पुगाउन हामीसँग त्यो किसिमको पपुलेसन पनि देशमा हुनु पऱ्यो होइन। त्यसले गर्दा हरेक कुरा पपुलेसनसँग पनि प्रत्यक्ष असर पर्छ होइन। जुन किसिमको कल्चर इन्डियाले सेट गर्यो त्यो सयौँ वर्ष लगाएर सेट गरेको होइन। त्यसले गर्दा त्यो हाराहारी पुग्न त हामीलाई अलि गाह्रो छ। तर अहिले जुन भइरहेछ त्योभन्दा सयौँ गुणा ठुलो मात्रामा हजुर
प्रत्येक वर्ष स्तर त बढ्दैछ, किनकि 4-5 वर्ष अगाडि एसपिए कप सुरु हुँदाखेरि पनि एउटा जुन स्तर थियो त्योभन्दा 5 वर्षपछि अहिले अर्कै स्तरमा पुगिसकेको छ। जुन हिसाबले पनि हेर्दाखेरि प्रतियोगिताको आयोजनाको हिसाबले, बजेटको हिसाबले प्रत्येक वर्ष बजेट पनि बढ्दैछ, त्यो हिसाबले बढ्दैछ, स्तर चाहिँ बढ्दैछ।
बढ्दैछ होइन। यसलाई अझै ठुलो रूप दिन सकिन्छ होइन, दिनुपर्छ होइन। त्यो हामीले नै गर्नुपर्छ भन्ने छैन भनौँ न। यो विशेष गरी अझै यो कुरालाई चाहिँ गभर्निङ बडीले अझै इनिसिएसन लिन्छ भने अझै राम्रो, अझै भनौँ न यहाँ थुप्रै मान्छे छन्, थुप्रै प्राइभेट सेक्टर छन्, थुप्रै बिजनेस हाउसेस छन् जो करोडौँ लगानी गर्न पनि तयार छन् कि। तर यो कुरालाई अब गभर्निङ बडीले नै इनिसिएसन लिनुपर्छ। अल्टिमेट भने त्यही हो, गभर्निङ बडी स्ट्रङ भएन भनेपछि नेपाल क्रिकेट अगाडि बढ्नै सक्दैन।
भनेपछि चैत 11मा होइन धनगढी प्रिमियर लिग चैत 17बाट तयारी हुन्छ र यसपालि पनि भव्यतापूर्वक सम्पन्न हुनेछ भन्ने हामी कामना गर्छौँ।
चैत 17मा तयारी गरिरहेको छौँ।
धनगढी प्रिमियर लिग यो सिजनमा पनि एउटा नयाँ नेपाली क्रिकेटले नयाँ खालको स्वाद पाउनेछ भन्ने कामना गर्छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ? धनगढी प्रिमियर लिग कुरिरहनु भएका दर्शकवृन्द धेरै फ्यानहरू पनि बटुल्नु भएको छ, के भन्न चाहनुहुन्छ?
अब यसलाई भव्यताको साथ सफल पारौँ होइन। सँगसँगै म यो भनौँ न एउटा मान्छेको मात्र प्रयासले भएको होइन, यसमा ठुलो टिमवर्क छ। सँगसँगै यसमा थुप्रै टिम ओनरहरू छ जसले हाम्रो त्यो सोचलाई, जो कन्सेप्टलाई, जो एउटा नौलो प्रयोगलाई हामीलाई साथ दिनुभयो, उहाँ टिमहरू र टिम ओनरहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। र हामी भनौँ न नेपालमा क्रिकेटको भविष्य एकदमै सुन्दर छ। हामीले एक दिन विश्वकप पनि उचाल्नुपर्छ भन्ने त्यो सोचले अगाडि बढ्नुपर्छ। सबैको भिजन एउटै हुने हो, सबैको सोच एउटै हुने हो र हामीले आफ्नो सोचमा विश्वास गर्ने हो भनेपछि हामीले जुनैसुकै जस्तो सुकै उपलब्धि पनि हासिल गर्न सक्छौँ।
भनेपछि लक्ष्य एकदम ठुलो लिनुपर्छ, विश्वकप नै उचाल्ने हामीले सपना अगाडि लिँदै अगाडि बढ्नुपर्छ भन्ने तपाईँको भनाइ छ।
एकदम सपना देखेन, हामीले सोच बनाएन भने हामी कहिले पनि त्यहाँ पुग्न सक्दैनौँ।
ओके, ठुलो सोच राख्नुहोस् र यसपालिको धनगढी प्रिमियर लिगलाई फेरि पनि शुभकामना दिन चाहन्छु। धन्यवाद स्टुडियोमा आइदिनुमा, अन्तर्वार्ताको लागि समय दिनुभयो सुभाषजी।
हस्, धन्यवाद।
र दर्शक पनि उनी थिए सुभाष शाही र नेपाली घरेलु क्रिकेटमा छुट्टै उचाइ बनाउनलाई महत्त्वपूर्ण योगदान दिएका व्यक्ति हुन्। यसपालि पनि चैतमा धनगढी प्रिमियर लिगको दोस्रो सिजन DPL 2 आयोजना हुँदैछ। त्यसको लागि सुभाष शाहीलाई र धनगढी प्रिमियर लिग आयोजकलाई हामी शुभकामना दिन चाहन्छु। सफलतापूर्वक आयोजना होस् र नेपाली घरेलु क्रिकेटमा अर्को एउटा इँटा थप्न सफल रहोस् प्रतियोगिताले। धनगढी प्रिमियर लिगको बारेमा त हामी आगामी एपिसोडमा चर्चा गर्ने नै छौँ। यस हप्ताको क्रिकेट एन्ड मोरको लागि भने बिदा माग्ने समय भएको छ। अर्को हप्ता पनि यस्तै रोचक सामग्रीसहित उपस्थित हुने नै छौँ। Keep watching Himalaya Television.
Ruslan 100% Pure Cricket presents Cricket and More.